गौरा पर्व पवित्र नदी, तलाउ, धारा, पँधेरा र गौराघरमा विभिन्न किसिमका गेडागुडी, बिरुडा भिजाएर प्रारम्भ गरिन्छ। गौरा खेल खेल्ने र बिरुडाले परिवारजनको दीर्घायुको कामना गर्दै टाउको पुज्ने चलन छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा पर्व मनाइएको हो। विवाहित महिलाले भने पतिको दीर्घायुको कामना गर्छन्।
पश्चिममा एउटा महान पर्व हो र यो महान पर्वमा लेडिजको बढी महत्त्व हुन्छ यसमा र उनीहरूको पनि बढी भूमिका हुन्छ। लेडिजहरू हिजो सप्तमी भन्छन्, त्यो सप्तमी लगाएर खाना खाने अनि सप्तमी नलगाउन्जेलसम्म व्रत बसिराख्ने र साँझ लगभग लगभग चाहिँ यहाँ पूजापाठ गरेर अनि त्यसपछि मात्र सप्तमी लगाउँछन् र त्यो सप्तमी लगाएपछि खाना खाने। र आज पनि व्रत हुन्छ। आज यो अठेवाली भन्छन् हाम्रो, यो अठेवाली यसो गोरा बनाउँछन्, त्यो यो देखिया छ नि त, त्यो बिचमा गोरा बनाएको हुन्छ। त्यो के यो पाँचवटा तत्त्वबाट यो धान अनि अर्को चाहिँ भटमासको अनि अर्को यो पाँचवटा बिरुवा भनौँ नि त, पाँचवटा बिरुवाहरू ल्याएर अनि तल माटो राखेर त्यो डालोमा राखेर एउटा गोल घरमा राखेर यो गोरा भन्छन् यसलाई, त्यसलाई घुम्टी जस्तो पनि भन्छन्, घुम्टी पनि भन्छन्। त्यही हुनाले तिनीहरू आज अठेवाली पार्छन् र बुढा बुढा आमाहरूलाई चाहिँ मम्मीहरूलाई बज्यैहरूलाई त एकदमै आउँछ यसको भूमिका। तर अहिलेका नयाँ पुस्तामा चाहिँ अलिअलि कम कम भइरहेको छ, त्यही जोगाउनु पनि अलिकति यिनीहरूले सिक्नुपर्छ।
सामाजिक सद्भाव र महिलाहरूको सम्मानका लागि मनाइने गौरा सांस्कृतिक पर्व भएकाले सबैले मनाउनु पर्ने धारणा स्थानीय बुढापाकाको छ। पुरुषहरूले गौरा नचाउने स्थान नजिकै धुमारी, ढुस्को, देउडा खेल्ने चलन छ। धामी झाँक्रीलाई खुसी बनाउन अष्टमीको दिन पुरुषहरू विशेष गरी देवी देवताका गाथा समेटिएको खेलमा रमाउँछन्। गौरामा नयाँ पहिरन लगाउने तथा मिठो खाने चलन छ। गौरा पर्वकै बेला बाजागाजासहित आफ्ना देवी देवताको मन्दिरमा नेजा, घन्टी लगायतका वस्तुहरू चढाउने प्रचलन पनि छ। विगतभन्दा बिस्तारै गौरा पर्वप्रतिको आकर्षण हराउँदै गएको प्रति भने अग्रजहरू चिन्तित छन्। युवा पुस्ताले अन्य संस्कृति अँगाल्ने र आफ्नो संस्कृति बिर्सँदै गएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्।
यो पुस्ताबाट अथवा यो समाजबाट यो अहिलेको परिवेशले हटाउन चाहन्छ, त्यो एउटा ठाउँमा रह्यो। तर जस्तो हामीले देउडा खेल्ने, सगुन खेल्ने, फाग खेल्ने अनि होली खेल्ने यी चिज भनेको त परम्परागत कुरा हुन्। तर अहिलेको पुस्ता चाहिँ पुरै यो कम्प्युटराइजमा भनौँ कि अहिलेको युट्युबमा भनौँ कि अहिलेको मतलब कि यो सिकाइमा भनौँ, त्यो पनि वास्तविक मोबाइल चलाउने तरिकै थाहा छैन। हामी मोबाइलका कारणले हाम्रो जिउज्यान गुम्ने अवस्था छन्, हाम्रा मतलब कि इज्जतहरू लुटिएका छन्। त्यो मोबाइल पनि नचलाउने, इन्टरनेटमा पनि फिक्स नभएको अनि पुरानो पुस्तालाई फटक्कै छोडेको, नयाँ पुस्तामा पनि अझै नबिजिसकेको अवस्था अथवा यो अहिले कम्प्युटराइज जमानामा पनि फिक्समा नपुगेको अनि पुरानो संस्कारलाई पुरै छोड्नुपर्छ भन्ने टाइपले लागेको हुनाले यसको लागि म मेरो तर्फबाट त अहिलेसम्म लागेको छु र भोलि पनि लागिरहनेछु। र अहिलेको मेरो विचारमा यस्तै यस्तै अवस्था हो भन्न चाहन्छु।
गौरा पर्वमा मौलिकपन कम देखिन थालेपछि स्थानीय सरकारले देउडा संरक्षणका लागि गौराकै अवसरमा देउडा प्रतियोगिता कार्यक्रम समेत आयोजना गर्दै आएका छन्।
हाम्रो समाजको केही विशेषताहरू छन्, मौलिक विशेषताहरू छन्। त्यसमा चाहिँ हाम्रो विभिन्न कुराहरूमा गौरव पनि एक हो। त्यसैले यसलाई चाहिँ पुस्तान्तरण गर्न, नयाँ पुस्तामा लानका लागि र यसको व्यापक प्रचार प्रसार र यसको विकास र प्रवर्धन गर्नका लागि चाहिँ गाउँपालिकाले हामीले देउडा खेलको पनि सुरुको वर्षमा आयोजना गरेका थियौँ र त्यसपछि चाहिँ हामीले जस्तो फाग सगुन पनि गाउँपालिकाकै तर्फबाट चाहिँ त्यसलाई चाहिँ नयाँ पुस्तालाई प्रशिक्षण दिने ढङ्गले गाउँपालिकाले चाहिँ त्यस्तो कामहरू पनि गरेको छ। र विशेष गरिकन आइडेन्टिटी अफ ह्युमन बिइङ्स भन्छ कल्चर र संस्कृति नै सबैभन्दा महान कुरा हो। त्यसैले यसलाई समसामयिक र योसँग जोडिएका विकृतिहरू हटाउँदै जाने र नयाँ पुस्तामा पनि हाम्रो संस्कृति के हो र हाम्रो गौरव नै हो भन्ने किसिमले गाउँपालिकाले त्यसैले अभ्यास गरेको अवस्था छ अहिले।
सुदूरपश्चिमका दार्चुला, बैतडी, डोटी, डडेलधुरामा निकै महत्त्वको साथ मनाइने गौरा पर्वको मौलिक संस्कृति जोगाउने आम नागरिकसँगै सरकारी निकायको पनि महत्त्व उत्तिकै हुन्छ। विगतका गौरामा लगाइने घाघरा, चाँदीको सिक्काको माला लगायतका गहना लोप भइसकेका छन्। यी गहनाको संरक्षणमा पनि स्थानीय तहको ध्यान जानुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।